Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 10 अप्सनल म्याथ भेक्टर जियोमेट्रीका सेकेन्ड र थर्ड थ्योरम्सहरू सल्भ गर्नेछौँ र त्यो सँगसँगै त्यो थ्योरमसँग रिलेटेड क्वेसन्सहरू हामी डिआर सिन्खडा प्र्याक्टिस बुकबाट पनि सल्भ गर्नेछौँ। र यो सेकेन्ड र थर्ड थ्योरम मैले एउटै भिडियोमा इन्क्लुड गर्नुको कारण के त भन्दा दुईवटै थ्योरम्सहरू सेक्सन फर्मुलासँग रिलेटेड छ। त्यो सेक्सन फर्मुला भन्न खोजेको के त भन्दा कुनै पनि स्ट्रेट लाइनलाई कुनै एउटा पोइन्टले त्यो लाइनभित्र अथवा बाहिरबाट सेक्सन अथवा डिभाइड गर्छ केही रेसियोमा, एम is to एनको रेसियोमा सपोज डिभाइड गर्छ भने त्यो पोइन्टको पोजिसन भेक्टर के हुन्छ भनेर हामीले निकाल्ने हो। र फर्स्ट हामी चाहिँ यहाँनिर थ्योरम सेकेन्ड अथवा थ्योरम टूलाई हेरिहालौँ, जसलाई चाहिँ हामीले के पनि भन्छौँ त भन्दा section formula for internal division. कुनै एउटा पोइन्टले एउटा स्ट्रेट लाइनलाई त्यो लाइनभित्रबाट चाहिँ केही रेसियोमा हामीले यहाँ के लेट गरिदिन्छौँ त भन्दा एम is to an रेसियोमा डिभाइड गर्छ भनेर हामीले त्यो कुरालाई लेट गर्छौँ। यदि त्यो गर्छौँ भने र त्यो डिभाइड गर्ने अथवा त्यो कुनै स्ट्रेट लाइनलाई इन्टरनल्ली डिभाइड गर्ने त्यो पोइन्टको पोजिसन भेक्टर के हुन्छ भनेर हामीले यसमा फाइन्ड आउट गर्ने हो। र त्यसको लागि यो क्वेसन अथवा स्टेटमेन्ट जे भनौँ, क्वेसनमा यसरी नै पनि दिन्छ कि त फिगर दिन्छ। यस्तो सेन्स चाहिँ मैले योभन्दा अगाडिको उसमै पनि भनिसकेको छु। यहाँनिर हेरौँ है। अब if A vector and B vector are the position vectors of the two points A and B, दुईवटा पोइन्टको पोजिसन भेक्टर हो ए भेक्टर र बी भेक्टर। अब पोजिसन भेक्टर भन्ने बित्तिकै यहाँ के हुन्छ त भन्दा ओरिजिनबाट सुरु हुने भयो respectively. And P divides the line segment AB. यो दुईवटा पोइन्ट भनेको के रहेछ त भन्दा दुईवटा पोइन्टलाई जोइन गर्दाखेरि एउटा लाइन सेगमेन्ट बन्दो रहेछ। एन्ड पी भन्ने पोइन्टले के गर्दो रहेछ, and P divides the line segment AB internally in the ratio of M is to N. यहाँ क्वेसनले भनिसकेको छ एम is to एनमा डिभाइड गर्छ है, कुन लाइन सेगमेन्टलाई, एबी लाइन सेगमेन्टलाई भनेर भनेको छ। Then the position vector of P is OP vector is equal to P vector is equal to MB vector plus NA vector divided by M plus N भनेर भनेको छ। सो यसमा हामीले पहिला फिगर बनाऊँ अनि त्यसपछि अरू कुराहरू गरौँ। जस्तो यहाँनिर हामीसँग के रहेछ त भन्दा एउटा एबी लाइन सेगमेन्ट रहेछ, एबी लाइन सेगमेन्ट रहेछ र एउटा कुनै पोइन्ट, एक्ज्याक्टली मिड पोइन्ट होइन यसमा, अब कुनै एउटा पोइन्ट पी भन्ने पोइन्टले यो एबी लाइनलाई चाहिँ एम is to an, यसरी यो एउटै लगातार हुनुपर्छ है। एबी लाइन सेगमेन्टलाई एम is to an भनेको छ भने एदेखि पी भन्ने पोइन्टले डिभाइड गरेको नि त, एपीमा एम अनि पीबीमा चाहिँ एन राखिदिने है, एम is to an. मैले यहाँ भनिरहेको बुझिरहेको होला, एबी लाइन सेगमेन्टलाई एम is to an भनेको छ भने एदेखि बीतिर जाँदै गर्दा एम र एनलाई यसरी राखिदिने। अब यो एम is to एनले डिभाइड गर्छ भन्ने कुरालाई चाहिँ हामीले जेनरलाइज फर्ममा बुझ्न थाल्यौँ भने एउटा लाइन रहेछ रे अनि यो लाइन रहेछ रे, अब लाइन चाहिँ अब यतातिरबाट एउटा एबी लाइन रहेछ अनि यो पी भन्ने पोइन्ट चाहिँ डिभाइड गर्दै गर्दाखेरि अब जस्तो सपोज यसको लेन्थ नै अब सपोज अहिलेको लागि 3 सेन्टिमिटर थियो अरे, अनि यतातिर चाहिँ एदेखि पीसम्म चाहिँ 1 सेन्टिमिटर अनि यतातिर चाहिँ 2 सेन्टिमिटर पर्छ भन्ने सेन्स जस्तो हो यो चाहिँ। हामीले त्यसरी बुझ्दा हुन्छ इन्टरनल डिभिजनलाई। यसमा धेरै कम्प्लिकेटेड वेमा नजाउँ, यहाँ रेसियोको फर्ममा पनि हुन्छ, यहाँ लेन्थ नै दिएको छ भन्ने, लेन्थ नै दिनुपर्छ भन्ने छैन, यो रेसियोको फर्म हो। एम is to an भनेको एउटा रेसियो हो है। यसमा चाहिँ अहिले 3को लागि मैले 1 र 2 लेखे जस्तो, अब दुइटैको लागि जोड्ने हो भने यो 3 सेन्टिमिटर आयो, यो लेन्थको केसमा जस्तो आयो, यो रेसियोको फर्ममा पनि आउँछ है। जस्तो यतातिर चाहिँ, जस्तो यतातिर यो जस्तो अर्को पनि कुरा गरिहालौँ, एबीलाई पीले चाहिँ 100 सेन्टिमिटर थियो, 100 सेन्टिमिटरलाई चाहिँ अब यतातिर चाहिँ 60 सेन्टिमिटर छ अरे, यतातिर चाहिँ 40 सेन्टिमिटर छ अरे। यसलाई चाहिँ अब रेसियोको फर्ममा लेख्ने हो भने 60 डिभाइडेड बाई 40, यहाँ 0 0 क्यान्सल आउट होइन, अथवा 10 4 जा 40, 10 6 जा 60, अनि यसमा चाहिँ 2 2 जा 4, 2 3 जा 6, 3 is to 2 भनेको यो चाहिँ 3 is to 2मा रहेछ। यो रेसियो यसरी निकाल्ने हो क्या, 3 is to 2 यो रेसियोमा पी भन्ने पोइन्टले डिभाइड गरेको छ भन्ने सेन्स हो। यहाँनिर लेन्थ नै हुनुपर्छ भन्ने छैन, जे होस् पोइन्ट भन्ने पोइन्ट पीले चाहिँ भित्रबाट टोटल लाइन सेगमेन्टलाई केही रेसियोमा डिभाइड गर्छ भन्ने कुरा हो यो। यो चाहिँ के छ, एम is to an छ। यसमा हामी धेरै नअल्झ्यौँ। र यहाँनिर चाहिँ अब हाम्रो कुरा के छ त भन्दा ए पोइन्टको, बी पोइन्ट र पी पोइन्टको पोजिसन भेक्टरहरू हामीले दिएकै छ। त्यसको लागि हामीलाई के चाहिन्छ, ओरिजिन चाहिन्छ नै चाहिन्छ। ओरिजिन चाहियो, ओदेखि बीसम्म पोजिसन भेक्टर अफ बी हो, अनि त्यसपछि ओदेखि ए भन्ने पोइन्टसम्म position vector of A point, त्यसलाई हामीले ए भनेका छौँ। अनि त्यसपछि अब सरी पी भन्ने पोइन्टसम्मको पोजिसन भेक्टर चाहिँ अथवा पी पोइन्टको पोजिसन भेक्टर चाहिँ के छ त भन्दा पी भेक्टर छ। र अब हामीले ओपी भेक्टर अथवा P vector is equal to MB vector plus NA vector divided by M plus N find out गर्नुपर्नेछ। त्यसको लागि चाहिँ पहिला हामीले प्रुफ लेखौँ। त्यो प्रुफमा चाहिँ के के छ भन्ने कुरा है त, लेट गरिदिउँ है। Let O be the origin and AB is a line segment. Line segment यो एउटा के हो त? लाइन सेगमेन्ट हो। एबी त एउटा लाइन सेगमेन्ट हो। ट्रायङ्गल, यो ट्रायङ्गल जस्तो बनेको त हामीले पोजिसन भेक्टर बनाउँदाखेरि हाम्रो के बनेको? ट्रायङ्गल जस्तो बनेको। सुरुमै ट्रायङ्गल होइन, एउटा लाइन सेगमेन्ट हो। एउटा लाइन सेगमेन्टलाई पी भन्ने पोइन्टले एम is to एनमा के गरेको त? डिभाइड गरेको है त। अनि यसपछि यहाँ के छ त भन्दा यहाँनिर हामीले हेऱ्यौँ भने यो पी भन्ने पोइन्ट्सले चाहिँ एबी लाइनलाई चाहिँ के को रेसियोमा डिभाइड गरेको छ त? एम is to एनमा। पी डिभाइड्स, यसमा चाहिँ P divides the line segment, sorry, the line segment, segment, ओहो के के लेख्यो, segment AB in the ratio of m is to n, m is to n यसरी चाहिँ डिभाइड गरेको छ। अब त्यसपछि के कुरालाई लेखौँ भन्दा ए बी र पी का के अरे पोजिसन भेक्टरहरू के के हुन् भन्ने कुरालाई पनि यहाँनिर हामीले मेन्सन गर्नु जरुरी हुन्छ है। पोजिसन भेक्टर अफ ए, यसलाई हामीले के भन्ने हो त भन्दा ओए भेक्टर अथवा यसको के पनि छ त ऊ भन्दा क्वेसनले भनेअनुसार चाहिँ यो ए भेक्टर पनि हो। अनि त्यसपछि position vector of B is given by OB vector अथवा vector OB which is simply B vector. अनि त्यसपछि position vector of P is given by vector OP and can be written as P vector as well, vector P as well, because question says so. Question यहाँनिर भनिदिएकै छ P vector चाहिँ पोजिसन भेक्टर अफ OP हो भनेर। अब त्यसपछि यहाँनिर हामीले स्टार्ट कहाँबाट गर्ने भन्ने कुरा हुन्छ। अब स्टार्ट गर्नको लागि नि यहाँनिर हामीले हेऱ्यौँ भने यो जुन छ एबी लाइन सेगमेन्टलाई कुन रेसियोमा डिभाइड गरेको छ? M is to an. त्यो m is to n is equal to हामीले यहाँनिर हामीलाई थाहा छ m is to n is equal to यहाँ के छ त भन्दा सिम्पली अब ए यो एम is to एनलाई चाहिँ हामीले एम is to an मात्रै रहन दिने होइन कि यो एपी र पिबीको फर्ममा लेख्नु पर्यो, किनभने हाम्रो यो सबै के के को फर्ममा आउनु छ त भन्दा सिम्पली एबी भेक्टरको फर्ममा पनि आउनु छ। एम र एनको मात्रै होइन कि एन्सर चाहिँ एबीको फर्ममा पनि आउनु छ। त्यही भएर यो भर्टिसेसहरूलाई हामीले इन्क्लुड गराउनै पर्छ। यो एम is to an लेख्दै गर्दाखेरि यो is equal to के हुन्छ त भन्दा एम भनेको एपी हो अनि एम भनेको यहाँदेखि यहाँसम्म हो नि त, यिनीहरूको लेन्थको रेसियो जस्तो एम is to an छ भने त्योसँग के पनि इक्वल हुन्छ त भन्दा एदेखि पी र पीदेखि बीसम्मको रेसियो पनि के हुन्छ यिनीहरूसँग इक्वल हुन्छ। एपी is to PB यो लेख्न पाइन्छ। अब यसलाई चाहिँ हामीले के को फर्ममा लेखौँ त भन्दा रेसियोको फर्ममा एम डिभाइडेड बाई एन अनि एपी, सरी अहिले भेक्टर लेख्नु नलेखौँ हामीले, AP divided by is to भनेको हामीले रेसियोलाई चाहिँ केमा लेख्न पायौँ यसरी डिभाइडमा पनि लेख्न पायौँ। र त्यसपछि अब यहाँनिर हेर्ने हो भने नि जस्तो यहाँनिर चाहिँ एपी र पिबीको यहाँ एपी र पिबी चाहिँ एउटा रेसियोमा हुँदै गर्दाखेरि तिनीहरूको डिरेक्सन पनि हेरौँ त, एदेखि पीसम्म र पीदेखि कहाँ गइरहेको छ बीमा गइरहेको छ भने हामीले सिम्पली यहाँ के राख्न पायौँ त भन्दा डिरेक्सन पनि राख्न पायौँ। अब यहाँ हेरौँ त एपी भेक्टर एपी यसलाई चाहिँ अब के बनायो भेक्टर एपी र भेक्टर बिपी बनायो। किन त भन्दा since AP and PB are in same direction, है। अब यो कुरालाई अब हामीले केसँग जोड्नु पर्यो त भन्दा एबिपी भेक्टर ल्याउनु छ भने अब यिनीहरूलाई चाहिँ हामीले एबिपी ल्याउनु छ भने हामीले यिनीहरूलाई चाहिँ ओए ओबी ओपी हामीले त्योसँग कनेक्ट गर्नुपर्ने जरुरी हुन्छ। त्यो भन्दै गर्दाखेरि अब यहाँ हेरौँ है त, एपी भनेको के छ त भन्दा एपी भेक्टरको लागि चाहिँ अब यो ट्रायङ्गलमा हेरौँ एओपीमा, त्यो भनेको एपी is equal to चाहिँ sorry AP vector is equal to चाहिँ एओ प्लस ओपी लेख्न पाइने भयो। के त भन्दा AO vector plus OP vector, triangle law of vector addition है, ट्रायङ्गल ल अफ भेक्टर एडिसन। अनि पिबी भेक्टर भनेको के त भन्दा PO plus OB vector, PO vector PO vector PO plus OB vector है। अब यो गरिसकेपछि अब नेक्स्टमा के हुने त भन्दा यहाँनिर हेरौँ है त, अब हामीले यसमा के गरौँ त सिम्पली यहाँ हेरौँ है, याम भेक्टर यसलाई चाहिँ यता लिएर आइदिउँ, क्रस मल्टिप्लाई गरौँ, होइन त्योभन्दा पहिला यस्तो गरौँ है, M is to M by N अब एओलाई चाहिँ हामीले के बनाउँ त भन्दा ओए बनाउँ। यहाँ हेरौँ है, ओए बनाउँ, किनभने हामीसँग भ्यालु के को छ, ओए भेक्टरको छ। योभन्दा अगाडिको भिडियो हेऱ्यो भने अलिकति मोर कन्सेप्ट चाहिँ अलिक धेरै क्लियर हुन्छ है। अनि पिओलाई पनि हामीले ओपी बनाइदिउँ, माइनस राख्यो भने के गर्न पाइन्छ, ओलाई अगाडि पीलाई पछाडि गर्न पाइने भयो। र अब यो के भयो, ओबी भेक्टर भयो। यहाँ हेरौँ है, अनि यहाँनिर triangle law by using triangle law vector addition लेख्दा हुन्छ यसको रिजनमा यतातिर। अब यहाँ हेरौँ त ओए ओपी ओपी ओबी भनेको सबै यिनीहरूको फर्ममा छ, ओए ओबी र ओपीको फर्ममा छ सबै कुराहरू। सो अब हामीले यसलाई के गरौँ त भन्दा पहिला हामीले भ्यालु राखिदिउँ अथवा यहाँनिर चाहिँ क्रस मल्टिप्लाई गरिदिउँ, एले एलाई एले एलाई। त्यो भन्न खोजेको M is M into minus OP minus OP vector plus OB vector, OB vector अनि is equal to, अब यो एनले त यता उता मल्टिप्लाई गर्नुपर्ने भयो, एन ओए भेक्टर अनि प्लस ओपी भेक्टर, ओपी भेक्टर। अब यहाँ हेरौँ त, अब यहाँनिर पहिला चाहिँ के गरौँ त भन्दा नि एम ओपी भेक्टर भनेको के त भन्दा पी भेक्टर, अनि त्यसपछि ओबी भेक्टर भनेको के भेक्टर बी, अनि त्यसपछि एन ओए भेक्टर भनेको भेक्टर ए, अनि ओपी भेक्टर भनेको भेक्टर पी। अब यो एम र एनले भित्र मल्टिप्लाई गरौँ, भन्न खोजेको एले एलाई मल्टिप्लाई गर्दा माइनस एमपी भेक्टर अनि प्लस एमबी भेक्टर अनि त्यसपछि is equal to minus NA vector plus NP vector. अब हामीले यहाँ निकाल्नुपर्ने कुरा के छ त भन्दा नि, हामीले यहाँ निकाल्नुपर्ने भनेको के को भ्याल्यु हो त भन्दा भेक्टर पी को। भेक्टर पी को भ्यालु निकाल्नको लागि हामीले के गरौँ त, यो पी र पीलाई चाहिँ एकातिर ल्याइदिउँ। त्यो ल्याउँदै गर्दाखेरि चाहिँ यो जुन छ पोजिटिभ छ यो एमबी भेक्टर यतै लेखौँ, अनि प्लस नेगेटिभ छ यता आउँदा यो चाहिँ के हुन्छ एनए भेक्टर हुन्छ, र यतातिर चाहिँ एनपी भेक्टर, अनि यो प्लस माइनस चाहिँ उता जाँदा प्लस एमपी भेक्टर भयो। हामीले पी भेक्टरको मात्रै एन्सर निकाल्ने हो नि त, हामीलाई त अरू चाहिएको छैन। एनए भेक्टर त्यसको लागि चाहिँ अब यो दुइटैमा के कमन छ त भन्दा पी कमन छ, भेक्टर पी कमन छ, र त्यसमा चाहिँ यहाँ भित्र के बाँकी रहन्छ, यो र यो कमन आइसकेपछि एन प्लस एम हो। त्यो भनेको सिम्पली एम प्लस एन पनि लेख्न पाइन्छ, ए प्लस बी र बी प्लस ए त कुरा एउटै हो। सो there four अब यहाँनिर हेरौँ है, P vector is equal to यो डिभाइडेड बाई यो हुने भयो, यो मल्टिप्लाईमा चाहिँ यता आउँदा डिभाइडमा आउँछ नि त, त्यही भएर चाहिँ MB vector plus NA vector divided by M plus N proved. So यसरी हामीले यो कुरालाई चाहिँ प्रुभ गर्न सक्यौँ। अब यहाँनिर यो प्रुभ गर्नुपर्ने कुरालाई यहीँनिर टु प्रुभ भनेर चाहिँ यो कुरा लेख्दा पनि हुन्छ है, त्यसमा हामीलाई समस्या हुँदैन, कतिले लेख्ने पनि गरे हुन्छ। सो यसरी हामीले यो कुराहरूलाई प्रुभ गर्न सक्यौँ। सिम्पली हामीले के गर्यौँ त भन्दा जुन रेसियो थियो त्यसैलाई चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट बनायो कि M is to N is equal to AP is equal sorry AP is to PB हुने भयो। जुन रेसियो यो रेसियोसँग चाहिँ यही लेन्थको रेसियो चाहिँ के हुने भयो, इक्वल हुने भयो, त्यसमा कुनै डाउट छैन। र एपी र पिबीलाई हामीले भेक्टरको फर्ममा लेख्यौँ, सेम डिरेक्सनमा पनि छ। र यहाँनिर अब भेक्टरको फर्ममा लेख्दै गर्दाखेरि एपी र बीका पोजिसन भेक्टरहरूसँग जोड्न खोज्यौँ र त्यसको लागि हामीले ट्रायङ्गल ल अफ भेक्टर एडिसनको हेल्प लियौँ। अब यहाँ हेरौँ त, त्यति सल्भ गर्दै गर्दाखेरि अब हामीले यहाँ जुन एओ र पिओ आएको थियो, हामीसँग एओको भ्यालु थिएन, हामीसँग ओएको भ्यालु थियो। एओलाई माइनस अगाडि थप राखिदिने हो भने एदेखि ओसम्म जानु भनेको यो भेक्टर एओले चाहिँ एदेखि ओतिर जानु भनेको, अनि माइनस ओए भनेको चाहिँ यसले पनि माइनसले के भन्छ भने एदेखि ओतिर नै जाने हो भनेर भन्छ, यसले ओदेखि एतिर जाने हो भनेर भन्दैन। यसको लागि पनि सेम केस। भन्न खोजेको हामीले सिम्पली यहाँ माइनस राखिदिने हो भने एओलाई ओए बनाउन पायौँ, ओपीलाई पिओ बनाउन पायौँ, तर हामीलाई चाहिने के हुन्, ओए ओबी र ओपी हुन्। र यसरी हामीले सल्भ गर्दै गर्दाखेरि हामीलाई लास्टमा चाहिने के को थियो त भ्याल्यु भन्दा पी भेक्टरको थियो। यहाँनिर अझै ओपी पनि छ भनौँला, यो पी भेक्टर भनेको पोजिसन भेक्टर अफ ओपी नै हो। यहाँनिर अझै अगाडि ओपी लेख्दा पनि समस्या भएन, यत्तिकै पनि हाम्रो एन्सर आइ नै हाल्यो। सो यसरी एन्सर आउँदै गर्दाखेरि हामीले यहाँनिर के ध्यान दिनु पर्यो त भन्दा नि, यहाँनिर अब यो फिगरमा हेर्ने हो भने यो बी भेक्टरसँग चाहिँ यसको अपोजिटमा भएको अनि यो ए भेक्टरसँग चाहिँ यहीसँगको हो, यहाँ यसको याम होइन कि यानसँग आउँदो रहेछ। एकदमै यो कुरा चाहिँ कन्फ्युजन नहोस् है, याम ए भेक्टर कहिले पनि हुँदैन। यहाँनिर यान थियो भने बिएन हुन्थ्यो होला, तर यहाँनिर सुरुमै जुन थियो त्यो चाहिँ बीसँग आयो, यतापट्टिको चाहिँ एसँग आयो, यो अल्टर भएर आउँछ। यो कुरा चाहिँ एकदमै ध्यान दिने है। यानसँग चाहिँ ए, यामसँग चाहिँ बी भएर आउँछ। यहाँनिर फर्मुलामा नि हामीले हेरिरहेछौँ। यो कुरा अलिकति सानो टिप्स जस्तो भयो, धेरै त केही पनि होइन। र अब हामी थ्योरम 3 हेरौँ। यो एउटा फर्मुला हो है, एकदमै याद गर्ने फर्मुला हो। यो कुरालाई हामीले प्रुभ त गऱ्यौँ, क्वेसन्सहरूमा यो एज एन फर्मुला हामीले युटिलाइज गर्ने हो। अब हामी section formula for external division हेरौँ। एक्सटर्नल भनेको अब यो लाइन सेगमेन्ट एबीलाई चाहिँ यो पोइन्ट पीले चाहिँ बाहिरबाट के गर्छ, कुनै रेसियोमा के गर्छ, कट गर्छ। त्यो कुरा हामीले अब यसमा सल्भ गर्छौँ। अब हामी यो थर्ड थ्योरम हेरौँ।
यो चाहिँ योभन्दा अगाडिको जुन थ्योरम थियो सेकेन्ड थ्योरम, त्योसँगै एकदमै इन्टर रिलेटेड छ। यो चाहिँ एक्सटर्नल डिभिजन मात्रै हो। कुनै पनि एउटा लाइन सेगमेन्टलाई चाहिँ कुनै पोइन्टले त्यो लाइनभन्दा बाहिरबाट चाहिँ कति रेसियोमा डिभाइड गर्छ भन्ने कुरा नै यो जुन थ्योरमको मेन कन्सेप्ट हो त्यो त्यसको बेसिसमा छ। र यहाँनिर अब फर्मुलाको कुरा गर्ने हो भने पनि पोजिसन भेक्टर जुन पोइन्टले एक्सटर्नली डिभाइड गर्छ त्यसको position vector is equal to जुन अघिको फर्मुला थियो त्यो बिचमा प्लस थियो भने यसमा माइनस मात्रै हो है। र त्यसको लागि पनि एउटा फिगर बनाइहालौँ, जुन छ एउटा एबी भन्ने हामीसँग के छ त भन्दा लाइन सेगमेन्ट छ, ठिक छ। अब अघि चाहिँ पी भन्ने पोइन्टले भित्रबाट डिभाइड गरेको थियो भने अब पी भन्ने पोइन्ट चाहिँ यो लाइन सेगमेन्टभन्दा चाहिँ के पर्छ, बाहिर पर्छ, कुनै एउटा ठाउँमा बाहिर पर्ने भयो। र यसलाई पनि के गरिदिउँ त भन्दा जोइन गरिदिउँ, सोलिड लाइनले जोइन गर्ने है। भन्न खोजेको यो चाहिँ सरी यसरी नै जोइन गर्ने है। अब यो चाहिँ के हो त भन्दा पी भन्ने पोइन्टले चाहिँ एबी लाइन सेगमेन्टलाई चाहिँ अब के गर्छ भने एक्सटर्नल्ली यहाँदेखि यहाँसम्मको लेन्थ र यहाँदेखि यहाँसम्मको लेन्थको रेसियो चाहिँ के छ भन्ने कुरा हो त भन्दा याम र यान छ। यहाँदेखि यहाँसम्म चाहिँ याम र यामदेखि यहाँसम्म चाहिँ यान छ। यो लेन्थको कुरा होइन, यिनीहरूको लेन्थको रेसियो चाहिँ बाहिरबाट मेजर गर्दाखेरि यहाँदेखि यहाँसम्म 100 होला, यहाँदेखि यहाँसम्म 500 होला। 100 डिभाइडेड बाई 500 1:5 को रेसियोमा छ पी भन्ने पोइन्टबाट भन्ने सेन्स हो। र यिनीहरूको पोजिसन भेक्टरको कुरा पनि गरेको छ, पोजिसन भेक्टरको कुरा गरेको छ। त्यो पोजिसन भेक्टर भनेको चाहिँ हाम्रो सिम्पली के भयो त भन्दा अब यहाँनिर पहिला ओए भेक्टर, यहाँनिर ओरिजिन बनाउनु पर्यो। ओए भेक्टर भनेको ए भेक्टर, भेक्टर ए, अनि ओबी भेक्टर भनेको भेक्टर बी, अनि ओपी भेक्टर भनेको चाहिँ भेक्टर के हो, ओ सरी भेक्टर, अनि पोइन्टलाई नसारौँ है, छ्या कस्तो नराम्रो देखियो भने नि, पोइन्टलाई किन सार्नु, लाइन मैले बिगारेको। OP vector is equal to P vector. So यो कुरा हामीले यहाँनिर फिगरबाट बनायौँ। अघि यो लाइन सेगमेन्टभित्रै थियो पी भन्ने पोइन्ट, अहिले लाइनभन्दा बाहिर पऱ्यो, त्यति मात्रै फरक हो, अरू केही पनि फरक छैन। जुन थियो अब यो पीदेखि ए र पीदेखि यहाँ बाहिरबाट यसरी मेजर गरेको होइन कि यहाँदेखि यहाँसम्मको लेन्थ र यहाँदेखि यहाँसम्मको लेन्थको रेसियो हो यो, अरू केही पनि होइन है। सो अब त्यही कुराहरूलाई चाहिँ हामीले यहाँनिर लेखौँ। अब त्यही जुन थियो हामीले लेख्ने गरेको let O be the origin, O be the origin भन्ने कुरा त लेख्नै पऱ्यो पोजिसन भेक्टर भनेपछि ओ बी the origin, अनि त्यसपछि and AB be the line segment, AB is the line segment है, is the line segment, line segment एउटा लाइन सेगमेन्ट हो, लाइनको टुक्रा भने जस्तो। अनि त्यसपछि यहाँ के गरेको छ त भने and P point P divides the line segment AB in the ratio of externally divides the, यहाँनिर point P externally divides the लेखौँ है, externally भनेको बाहिरबाट, externally divides the line segment AB in the ratio of m is to n है। यो यसरी एक्सटर्नली डिभाइड गर्छ भन्ने कुरा लेखौँ र त्यसपछि पोजिसन भेक्टरहरू लेखौँ है। यिनीहरूको पोजिसन भेक्टर अफ ए, यो ए पोइन्टको पोजिसन भेक्टरलाई हामीले के भन्ने हो, OA vector which is given by or which is simply A vector A. अनि त्यसपछि position vector of B, point B को position vector OB which is given by or simply B vector. Position vector vector भनेको हामीले भनिसकेका छौँ है, त्यस्तो भेक्टर, त्यस्तो पोइन्टको भेक्टर जुन चाहिँ जसको स्टार्टिङ पोइन्ट चाहिँ ओरिजिन हो भनेर भनेका छौँ ओपी भेक्टर, र यसलाई चाहिँ हामीले सिम्पली पी भेक्टरले रिप्रेजेन्ट गर्छौँ। हियर हामीलाई के थाहा छ त भन्दा एक्सटर्नली डिभाइड गर्छ भने एम is to एनमा डिभाइड गरेको छ, एम is to एनमा डिभाइड गरेको छ र जुन चाहिँ हामीले के लेख्न सक्छौँ, अब एम is to एनमा डिभाइड गर्दैछ भने पिए is to PB भनेर हामीले भन्न सक्ने भयो। यसमा पनि पिए is to PB भनेर भन्न सक्ने भयो र यसलाई हामीले अब रेसियोको फर्ममा लेखौँ, एम डिभाइडेड बाई एन र sorry PA divided by PB। अब यिनीहरूको डिरेक्सन सेम बनाऊ, त्यो भनेको के त भन्दा डिरेक्सन सेम बनाऊ भन्दा पनि डिरेक्सन सेमको कुरा गरौँ, पीदेखि एसम्म पीदेखि बीसम्म डिरेक्सन त सेम छ नि त यसमा त, पिबी भेक्टर पिबी। अब यसमा चाहिँ हामीले के लेख्न पायौँ त भन्दा पिए भेक्टर र पिबी भेक्टर अथवा पिए र पिबी चाहिँ के छन् त भन्दा are in the same direction, एउटै डिरेक्सनमा भयो हुनाले चाहिँ हामीले सजिलै के गरिदिउँ त भन्दा यसरी डिरेक्सन थपिदिउँ, भेक्टर बनाइदिउँ। र अब हामीले के गरौँ त सिम्पली अहिलेको लागि चाहिँ एम is to एनलाई चाहिँ यत्तिकै राखेर पिए र पिबीलाई चाहिँ हामीले ओए, ओबी र ओपीको फर्ममा लानुपर्ने हुन्छ। पिए भनेको पिओ प्लस ओए हो, यसमा समस्यै छैन। Triangle law of vector addition, PO plus OA हो, triangle law of vector addition. अनि त्यसपछि पिबी भनेको के त? पिबी भनेको PO plus OB, PO plus vector PO plus vector OB हो। यसमा हामीलाई समस्या छ त? कुनै पनि हालतमा कुनै पनि एङ्गलमा हामीलाई यसमा समस्या छैन, एकदमै छैन, होइन त? सो त्यसो हो भने अब सिम्पली अब क्रस मल्टिप्लाई गरिदिउँ हामीले। अब क्रस मल्टिप्लाई भन्दा पनि एकचोटि चाहिँ यस्तो गरौँ है। हामीलाई थाहा छ पिओको भ्यालु थाहा छैन, हामीलाई ओपी बनाउनु पऱ्यो यसलाई। त्यसको लागि हामीले माइनस थपिदिने अगाडि, अनि यसलाई पनि ओपीलाई चाहिँ यसरी माइनस, पिओलाई चाहिँ माइनस अगाडि थपिदिएर ओपी बनाउने र क्रस मल्टिप्लाई गरौँ है। यम टाइम्स के हुन्छ त? माइनस ओपी प्लस ओबी। यसमा सिधै ओपी र ओबीको भ्यालु, यतातिर चाहिँ ओपी र ओएको भ्यालु राखिदिँदा हुन्छ है। मैले चाहिँ एक स्टेप यहाँ बढाइदिएँ, एक स्टेप बढाइदिएँ सजिलोको लागि, बुझ्नको लागि चाहिँ। अब यसमा हेरौँ त, ओपी ओबीका सबैका भ्यालुहरू राखौँ। यम ओपी भनेको माइनस त छँदैछ, ओपी भनेको भेक्टर पी, अनि त्यसपछि प्लस ओबी भेक्टर भनेको भेक्टर बी, अनि त्यसपछि यता चाहिँ एन ओपी भेक्टर भनेको पी भेक्टर, अनि त्यसपछि ए भेक्टर है। अनि त्यसपछि भित्र मल्टिप्लाई गर्ने न हो, minus P vector MP vector plus MB vector, ठिक छ, ठिक छ है। अनि त्यसपछि यतातिर हेरौँ त माइनस एनपी भेक्टर, अनि त्यसपछि माइनस एनपी भेक्टर, अनि त्यसपछि प्लस एनए भेक्टर। अब त्यस्तो हो भने हामीले यो पीलाई चाहिँ एकातिर बनाउँ अनि यो ए र बी चाहिँ एकातिर लिएर आउँ। यहाँ हेरौँ न फर्मुलामा त्यस्तै त छ नि होइन। त्यो भएर चाहिँ मैले यहाँ एमबी भेक्टरलाई यता राखेँ, अनि त्यसपछि यो एनए भेक्टरलाई चाहिँ मैले एन भेक्टर एलाई चाहिँ मैले प्लस छ यता ल्याएर के बनाइदिएँ, माइनस बनाइदिएँ। अनि यो माइनस एमपी भेक्टर चाहिँ उता गएर चाहिँ के हुन्छ, एमपी भेक्टर हुन्छ, माइनस चाहिँ प्लस भयो, अनि माइनस एनपी भेक्टर त यहाँ छँदैछ। हामीले पी भेक्टरको भ्यालु निकाल्ने हो, त्यो भएर पिपीलाई चाहिँ कमन लिइदिने। MB vector minus NA vector is equal to P vector common आयो अनि M minus N. Simply M minus N चाहिँ यता आएर केमा गयो त, डिभाइडमा गयो, किनभने उता मल्टिप्लाईमा छ। यो भनेको त यो इन्टु यो हो नि त, त्यही भएर चाहिँ यो चाहिँ यता आयो यसरी माइनसमा is equal to P vector. Therefore P vector is equal to MB vector minus NA vector by sorry P vector is equal to so M minus N. So यो चाहिँ हाम्रो के भयो त, प्रुफ भयो। जुन इन्टरनल डिभिजनको फर्मुला थियो त्यसमा हाम्रो के मात्रै आयो त भन्दा माइनस मात्रै आयो, त्यहाँ प्लस थियो यहाँ माइनस छ, अरू केही पनि फरक छैन। र फिगर बनाउँदै गर्दाखेरि यो त हाम्रो बुझ्ने कुरा थियो, बाहिरबाट यहाँदेखि पीसम्म, पीदेखि एसम्म र पीदेखि बीसम्म मेजर गर्ने र त्यसको डिस्टेन्सको रेसियो एम is to an भन्ने कुरा त हामीले त्यो बुझेको हो। रेसियो कुन रेसियोमा डिभाइड गर्छ, रेसियो भनेको त त्यही नै हो, कुन रेसियोमा डिभाइड गर्छ बाहिरबाट लाइनभन्दा एक्ज्याक्ट लाइन यो हो, योभन्दा बाहिरबाट एउटा पोइन्टले यसरी कुन त्यो लेन्थहरूको कुन चाहिँ रेसियोमा डिभाइड गर्छ भन्ने कुरा थियो, त्यसलाई चाहिँ हामीले यो बाहिरबाट यसरी बुझ्नको लागि देखाएको मात्रै हो। यहाँदेखि मैले यहाँनिर यसरी यहाँदेखि यहाँ याम र यहाँ यान लेख्थेँ भने कतै यहाँ एदेखि बीसम्म यान हो कि लेन्थ, पीदेखि एसम्म याम हो कि भन्ने कुरा त्यो अन्डरस्ट्यान्डिङ रङ हुनु, मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो। यो भनेर चाहिँ के त भन्दा पीदेखि एसम्मको लेन्थ र पीदेखि बीसम्मको लेन्थको रेसियो हो एम is to an भनेको है। लेन्थको रेसियो, लेन्थहरू मात्रै होइन कि लेन्थको रेसियो हो भन्ने कुरा बुझ्नु पऱ्यो। सो यसरी हामीले यसमा प्रुभ गऱ्यौँ, यसमा नयाँ कुरा केही पनि छैन, जुन यो कुरा क्वेसनबाटै हो यो। र यसमा हामीले भेक्टर राखेको मात्रै हो, जुन यो भर्टिसेसहरूलाई लियौँ, किनभने हामीले जुन एबी भेक्टर र पी भेक्टरको फर्ममा लिएर आउनको लागि ओए, ओबी र ओपी चाहिँ हाम्रो एक्समा एक्जिस्टेन्स हुनुपर्छ। त्यसको लागि अब यो एम is to an मात्रै लेखेर भएन, त्योसँग रिलेटेड त्योसँग चाहिँ हामीले भर्टेक्सहरूलाई रिलेट गर्ने र त्यसरी हामीले रिलेट गर्दै गर्दाखेरि अब भेक्टरको फर्मबाट हामीले प्रुभ गर्नुपर्ने हुनाले चाहिँ पिए र पिबीलाई चाहिँ हामीले भेक्टरको फर्ममा लेखिदियौँ। तिनीहरूको डिरेक्सन पनि सेम छ, त्यो डिरेक्सन सेम हुँदा चाहिँ हामीले भेक्टर राख्न पाइ नै हाल्यौँ, त्यसमा समस्या भएन। र अब त्यसपछि हामीले accordingly triangle law of vector एडिसनको हेल्पले र क्रस मल्टिप्लाई गरेर तिनीहरूको भ्यालु रिप्लेस गरेर हामीले एटलिस्ट अथवा एनी how हामीले चाहिँ ओए, ओबी र ओपी निकाल्न सक्यौँ र त्यसपछि यिनीहरूको भ्यालु रिप्लेस गरेर हामीले पी भेक्टर अथवा कुनै पी पोइन्टको पोजिसन भेक्टर चाहिँ यो हो भनेर हामीले प्रुभ गरिदियौँ। जुन प्रुभ गर्नुपर्ने क्वेसनले भनेको थियो त्यो हामीले यहाँनिर प्रुभ गरिदियौँ। एकचोटि हामीले के पनि गर्न सक्छौँ भने याम र यानलाई अर्को कुनै याक्स why ratio मानेर चाहिँ यसरी पनि यहाँनिर प्रुभ गर्न सकिने कुरा त छँदै नै छ। हामीले चाहिँ जुन इन्टरनल डिभिजन र एक्सटर्नल डिभिजनको सेक्सन फर्मुलाको फर्मुला त डिराइभ गरि नै हाल्यौँ, प्रुभ गरि नै हाल्यौँ, जहाँ चाहिँ हाम्रो यहाँनिर P position vector त्यस्तो पोइन्टको जसले चाहिँ लाइन सेगमेन्ट एबीलाई चाहिँ इन्टरनली डिभाइड गर्यो। यहाँ चाहिँ पी त्यस्तो पोइन्टको पोजिसन भेक्टर जुन पोइन्टले चाहिँ एबी लाइन सेगमेन्टलाई एक्सटर्नली डिभिजन गरेको छ। त्यो दुईवटा फर्मुला हामीले यहाँनिर लेखिसकेपछि यसैको बेसिसमा हामीले अहिले धेरै होइन, जम्मा दुईवटा क्वेसन सल्भ गर्छौँ एक्सटर्नल र इन्टरनल डिभिजनको। यही फर्मुला इम्प्लिमेन्टेसनको कुरा छ, अरू कुरा केही पनि छैन। जस्ट त्यो कुरा बुझ्नको लागि हामीले यहाँनिर दुईवटा क्वेसन्सहरू सल्भ गरौँ डिआर सिमखडाबाट र बाँकी क्वेसन्सहरू सल्भ गर्न सकिन्छ। यहाँ क्वेसन नम्बर 4A छ, यो बुक अनुसार चाहिँ पेज नम्बर 293। 4A मा चाहिँ यहाँ के भनेको छ त भन्दा एउटा फिगर पनि छ, यहाँ म साइडमा फिगर पनि बनाइहालौँ है। र यसमा चाहिँ ओ बी ए, यहाँनिर क्वेसन चाहिँ यहाँ स्क्रिनमा छ है, अनि यहाँ डी छ। यहाँनिर A vector and B vector are the position vector of A and B respectively. Then find the position vector of D which divides the AB internally m is to sorry 2:3. So here given के के छ त त्यो कुराहरू लेखौँ है। Position vector of A, here given position vector of A of point A or simply of A लेख्दा पनि भयो। OA vector is equal to vector A, position vector of B, यसलाई चाहिँ हामीले OB vector भन्छौँ र यसलाई चाहिँ कसरी दिएको छ, B vector दिएको छ। अनि त्यसपछि यहाँनिर के छ त भन्दा पोजिसन भेक्टर अफ D जसले चाहिँ त्यो लाइन सेगमेन्ट एबीलाई चाहिँ के रेसियोमा सरी के कुन रेसियोमा डिभाइड गरेको छ त भन्दा कुन रेसियोमा डिभाइड गरेको छ त भन्दा m is to n को रेसियोमा डिभाइड गरेको छ। Simply m is to n is equal to के दिएको छ त भन्दा 2:3 दिएको छ। अब सिम्पली यहाँनिर के गरौँ त भन्दा we know that or simply by using the section formula for internal division or simply यसको ठाउँमा चाहिँ के लेख्न पाइयो त भन्दा यसको ठाउँमा by using section formula for internal division internal division को सेक्सन फर्मुला के छ, कुन पोइन्टले डिभाइड गरेको, डी पोइन्टले, त्यसको position vector is equal to के हुन्छ त भन्दा अब यहाँ हेरौँ है त, केले कसरी डिभाइड गरेको छ त m is to n भन्न खोजेको 2:3 मा, एबीलाई चाहिँ डी पोइन्टले 2:3 मा डिभाइड गरेको छ भने यहाँनिर बी भेक्टर है सिम्पली, ओके बी भेक्टर यो। अब यसमा चाहिँ हामीले के लेख्न पाउँछौँ त भन्दा सिम्पली यहाँनिर लेट अथवा m is to n let गरौँ न, m is to n is equal to 2:3। We know that formula के छ त भन्दा m b vector plus n a vector divided by m plus n छ। अब यसमा चाहिँ यहाँ हेरौँ है, m भनेको के हो त भन्दा सिम्पली 2 हो, यो m अगाडि छ नि त त्यो 2 हो। अनि b vector भनेको के छ त भन्दा सिम्पली b vector त b vector नै हुने भयो, यसमा अरू केही पनि दिएको छैन, b vector भनेको b vector नै हुने भयो। अनि त्यसपछि प्लस n vector भनेको कति छ, सरी n भनेको कति छ 3, त्यो a vector भनेको हाम्रो a vector नै हुने भयो। सिम्पली यो के भयो, m plus n भनेको 2 प्लस 3, 2 प्लस 3। अब देयरफोर यसमा चाहिँ हाम्रो के हुन्छ त simply OD vector is equal to, अब यसमा यस्तो लेखिदिउँ न 3a, a भेक्टरलाई अगाडि लेख्छौँ 3a plus 2b vector by 3 plus 2 अथवा 2 प्लस 3, यो चाहिँ हाम्रो 5, यही नै हाम्रो के हुने भयो त भन्दा एन्सर हुने भयो। सो यसरी सल्भ गर्न सकियो। अझै 4b पनि हेरौँ है एकचोटि, 4b लाई पनि हेरौँ हामी, क्वेसन नम्बर 4b हेरौँ त। Position vector of A and B, okay internally divide गरेको छ यसमा पनि, which divides, यसमा इन्टरनल डिभिजनको कुरा गरेको छैन। यदि क्वेसनले इन्टरनल डिभिजन भन्दैन भने जहिले पनि इन्टरनल डिभिजनकै फर्मुला लगाउने, जबसम्म एक्सटर्नल भन्दैन त्यति बेलासम्म चाहिँ इन्टरनल डिभिजन फर्मुला लगाउने, जुन section formula for internal division छ त्यो फर्मुला लगाइरहने है जति बेलासम्म एक्सटर्नल भन्दैन। कि त अब फिगर दिएर चाहिँ फिगरमा त्यो पोइन्ट बाहिर हुनु पऱ्यो जुन लाइन सेगमेन्ट छ त्योबाट, होइन भने हामीले इन्टरनल डिभिजनको फर्मुला मात्रै लगाइरहने है त। अब यसमा जे जे दिएको छ त्यही कुरा लेखौँ है। Here given position vector of A, अब OA vector is equal to simply OA vector is equal to के छ त भन्दा यहाँ दिएको छ पोजिसन भेक्टरहरू 5i plus 3j vector, अनि त्यसपछि पोजिसन भेक्टर अफ बी, अनि त्यसपछि यहाँनिर चाहिँ OB vector is equal to के दिएको छ त भन्दा 2i minus 3j दिएको छ। अनि यो एबी लाइन सेगमेन्टलाई चाहिँ कुन पोइन्टले डिभाइड गर्दो रहेछ त भन्दा पी पोइन्टले डिभाइड गर्छ, क्वेसनले भनिसकेको छ।
त्यही भएर चाहिँ यहाँ धेरै हामीले केही गर्नु परेन, यही हामीले फाइन्ड आउट गर्नु छ पोजिसन भेक्टर अफ पी। अनि लेट के गरौँ त भने M is to N is equal to जुन रेसियो डिभाइड गरेको छ नि त्यही रेसियोलाई चाहिँ हामीले लेखिदिउँ। यहाँनिर के छ त भन्दा 2:1 छ, 2:1 छ। अब सिम्पली एबी लाइन सेगमेन्टलाई चाहिँ अब एम is to an अथवा 2:1 मा डिभाइड गरेको छ भने फर्मुला के हुन्छ त भन्दा we know that, अब यहाँ हेरौँ है, we know that simply OP vector is equal to यहाँ के हुन्छ त भन्दा एम, यहाँ हेरौँ है, एम ए भेक्टर फर्मुला यहाँ त यस्तो हो नि त, M A vector plus N B, sorry, MB vector है, MB vector plus NA vector by M plus N हो, एम प्लस एन हो। तर यसमा चाहिँ बी भेक्टर भनेको मैले यहाँ लेखिया छैन, बी भेक्टर भनेको यहाँ क्वेसनले बी भनेर भनेको छ नि, त्यही भएर यसमा चाहिँ के हुन्छ त भन्दा यो कुरा मैले यहाँ बुझाउनुको लागि लेखेँ। बी भेक्टर भनेको यहाँ के छ त भन्दा सिम्पली अब एम ओबी भेक्टर लेखिदिने, यसरी लेखिदिने क्या। अनि यहाँनिर अनि एन ए भेक्टर भनेको ओए भेक्टर लेखिदिने है, यस्तो कन्फ्युजन नहोस्। र अब चाहिँ हामीले जुन यो ए भेक्टर र बी भेक्टर क्वेसनले भनेको भए त यहाँ जस्तो त्यस्तै लेखिदिँदा हुन्थ्यो। र फर्मुलालाई चाहिँ अब हामीले यहाँ यो फर्मुलालाई चाहिँ हामीले के गर्यौँ त भन्दा आफ्नो फर्ममा कन्भर्ट गरिदियौँ। र यहाँनिर एम भनेको कति छ त भन्दा अब यो यहाँ अगाडि छ भने यहाँ अगाडि एम भनेको 2, ओबी भेक्टर भनेको सरी two I minus three J अनि प्लस एन भनेको चाहिँ कति छ 1 छ, 1 लेखिराख्नु परेन। ओए भनेको five I plus three J vector divided by two plus one, M plus N भनेको चाहिँ। अनि सिम्पली अब के हुन्छ त भन्दा टू टू जा फोर I, फोर I अनि त्यसपछि minus six J, six J vector plus five I plus three J. अब यहाँ हेरौँ है, डिभाइड बाई के छ थ्री छ, two plus one three, five plus four nine I vector minus three J vector, योबाट यो सबट्र्याक्ट गरेको है, अनि डिभाइड बाई थ्री। अब सिम्पली यहाँ माथि के छ, यो तलको थ्री काटिन्छ कि काटिँदैन हेर्ने, त्यो थ्री काटिनुलाई माथि थ्री कमन आउनु पऱ्यो, अभियसली आउँछ three I minus J vector, यहाँ थ्री कमन गयो अनि थ्री र three cancel out, therefore OP vector is equal to three I vector minus J vector. यसरी हामीले क्वेसनहरू सल्भ गर्न सक्यौँ। अब एक्सटर्नल चाहिँ मैले यहाँनिर गरिराख्नु जरुरी छैन, पछि भोलिको दिनहरू हामी गर्ने नै छौँ। एउटा मैले हिन्ट्सको लागि चाहिँ मैले कन्सेप्ट बनाउनुको लागि मात्रै यो क्वेसन्सहरू यहाँनिर सल्भ गरिदिएको। अब एक्सटर्नल डिभिजनको लागि मात्र यहाँ माइनस छ, अरू सेम गर्ने तरिकाहरू उही नै हो, यसमा हामीलाई समस्या कुनै पनि उसमा हुँदैन। र यो क्वेसन्सहरू चाहिँ जति पनि अब म स्क्रिनमा राखिदिन्छु त्यो क्वेसन्सहरूलाई चाहिँ ट्राई गर्ने एटलिस्ट। यसमा पहिलो कुरा चाहिँ मेन कुरा चाहिँ थ्योरमहरूलाई एकदमै फोकस गर्ने र त्यसपछि यो क्वेसन्सहरू यसरी जति सल्भ गर्न सकिन्छ त्यो चाहिँ ट्राई गर्ने है त। बाँकी रहेका क्वेसन्सहरू हामी पछि भोलिका दिनमा प्र्याक्टिस बुकहरूबाट सल्भ गर्दै गर्दा गर्ने नै छौँ है त। Okay, this much for today. आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु।